South Indian superstar Allu Arjun, Rashmika Mandanna र फहाद फासिलको मुख्य अभिनय रहेको मास एक्सन सिनेमा पुष्पा 2 ले आजको दिनसम्ममा आइपुग्दा विशेष गरी वर्ल्ड वाइडमा कति कलेक्सन गर्यो, भारतमा कति कलेक्सन गर्यो र नेपालमा कति कलेक्सन गरेको छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी आजको दिनदेखि बमबहादुर चलचित्र सौगात मल्लको रिलिज हुँदैछ। यो चलचित्रले आजको दिनमा कति कलेक्सन गर्ला, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनमा 51 दिन मनाउँदैछ र 51 दिन मनाउँदा मनाउँदै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी तेल भिसाको अवस्था के छ त? मङ्सिरको 7 गतेबाट रिलिज भएको चलचित्र तेल भिसा सकिएको छ, कसरी सकिएको छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, it's me Mandakal, तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र पुष्पा 2 को बारेमा। पुष्पा 2 चलचित्रले बक्स अफिसमा आगो बालिरहेको छ भन्न सकिन्छ। हुन त पहिलाको जस्तो धमाका अहिले पछिल्लो समयमा अलिकति कम देखिएको चाहिँ छ, तर पनि रेकर्ड तोड कमाइ गर्ने क्रम यो जारी नै छ। यसले बाहुबली 2 को रेकर्ड ब्रेक गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। इभन दङ्गलको रेकर्ड पनि ब्रेक गर्ने पक्का पक्की लगभग हुन थालिसकेको छ। यो चलचित्रको क्रेज यस्तो छ कि जतिसुकै विरोध भए पनि, आलोचना भए पनि, क्रिटिसिजम भए पनि यो चलचित्रलाई रोक्न कसैले सकेको छैन, सुनामी नै बनेको छ भन्न सकिन्छ। भारतमा यति ठुलो कलेक्सन गर्ने, यति छिटै यति धेरै कलेक्सन गर्ने मुभी यो चलचित्रले हरेक रेकर्ड ब्रेक गरेर रेकर्डमाथि रेकर्ड क्रिएट पनि गर्ने पक्का पक्की देखिएको छ। ओके, सबैभन्दा पहिला वर्ल्ड वाइड कलेक्सनको बारेमा चर्चा गरौँ। पुष्पा 2 चलचित्रले वर्ल्ड वाइड रूपमा करिब 1600 देखि 1650 करोडसम्म कमाएको हुन सक्ने अनुमान लगाएको छ। हिजोको दिनसहित गरेर करिब करिब 1600 देखि माथि 1650 करोडसम्म पनि कमाएको हो कि भनेर अनुमान लगाइएको छ। र भारतको कलेक्सनको बारेमा चर्चा गर्ने भने यो चलचित्रले 1000 करोडको आँकडा पुरा गरेको छ भारतभित्र। र नेपालको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले करिब करिब 24 करोडदेखि 24.5 करोडसम्म कमाएको हुन सक्ने अनुमान लगाइएको छ हिजोको दिनसहित गरेर। भनेपछि जस राम्रो गरिरहेको छ, धमाका कलेक्सन गरिरहेको छ भन्न सकिन्छ। यस्तो आँधी तुफान बनेको छ, कसले रोक्ने यसको क्रेजलाई, यसको साम्राज्यलाई खडा हुनको लागि कसले रोक्ने, यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। विशेष गरी आजको दिन बमबहादुर चलचित्र रिलिज भएको छ। यो चलचित्रले खास धेरै सो प्राप्त गर्न सकेको छैन रिलिजको पहिलो दिनमा र आज धेरै अकुपेन्सी रहन सक्ने सम्भावना पनि एकदमै कम देखिएको छ, किनभने खास हाइप छैन। बमबहादुर चलचित्रको आजको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने बमबहादुर चलचित्रले आज करिब करिब 10 देखि 15 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाइएको छ, किनभने बब्बाल हाइप छैन। अब वर्ड अफ माउथ यदि बबाल स्ट्रङ आयो भने केही न केही आगो बाल्छ, यो पनि फेरि सम्भावना चाहिँ रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसै गरी पूर्णबहादुरको सारङ्गी चलचित्रले फाइनल्ली 51 दिन मनाएको छ र यो सबैको लागि खुसीको कुरा हो कि उत्कृष्ट नेपाली फिल्म पूर्णबहादुरको सारङ्गी चलचित्रले कमाइ पनि धमाका गर्यो र 51 दिन पनि मनायो। इभन 100 दिनसम्म पनि मनाउँछ कि भनेर पनि अनुमान लगाइएको छ। यो चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले करिब करिब 49 करोड 40 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। करिब 50 करोडको आँकडा चाहिँ पुरा हुनुपर्ने हो। अब यो चाहिँ सायद पुरा होस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। त्यसै गरी तेल भिसा चलचित्र अब बक्स अफिसमा फ्लप साबित भइसकेको छ। मङ्सिर महिना अत्यन्तै नाजुक रह्यो नेपाली चलचित्र क्षेत्रमा। दुईटा चलचित्र आए एउटै गते, मङ्सिर 7 गते, अग्निदहन र तेल भिसा दुईवटै चलचित्र बक्स अफिसमा फ्लप भए। कमसेकम तेल भिसाले अग्निदहनको तुलनामा चाहिँ केही राम्रो गरेको। यसको टोटल कलेक्सन करिब 3 करोड 65 लाख बराबरको रहन सक्ने अनुमान लगाइएको छ। तर 5 करोड लगानी गरेर बनाएको फिल्म भएको कारणले गर्दा चलचित्र नेपाली बक्स अफिसमा चाहिँ फ्लप साबित भएको छ। अब तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब यो साम्राज्य कसले ध्वस्त गर्ने त? पूर्णबहादुरको सारङ्गीको साम्राज्य 49 करोड 40 लाख, करिब करिब 50 करोड पनि पुर्याउला सायद लाइफ टाइम बक्स अफिस कलेक्सनमा। अनि वर्ल्ड वाइड रूपमा यो पूर्णबहादुरको सारङ्गी चलचित्रले करिब करिब 73 करोडभन्दा माथि कलेक्सन गर्न सक्ने अनुमान लगाइएको छ। 72 करोड 60 लाखको त लगभग अफिसियल डाटा नै आएको हो। भनेपछि यो साम्राज्य कसले ध्वस्त गर्ला त? के समीर भट्ट डमरू र विराज भट्ट बाघको नयाँ चलचित्र आउँदैछ नि बलिदान, जसमा समीर भट्ट त्यसपछि यता सौगात मल्लको सिङ्गल सिङ्गल फाइट हुन सक्ने सम्भावना पनि छ भनेर भनिएको छ।
डार्क सिनेमाटोग्राफीमा बनेको बब्बाल मास एक्सन सिनेमा बन्दैछ भने के समीर भट्टले त्यो रेकर्ड ब्रेक गर्न सक्लान् त? एउटा मात्रै आश अहिले समीर भट्टको नै छ। हरेकले आश गरेका छन् अब यो रेकर्ड ब्रेक कसले गर्छ त? समीर भट्ट, विराज भट्ट र सौगात मल्लको चलचित्र बलिदान, विशेष गरी यो चलचित्रले चाहिँ पूर्णबहादुरको सारङ्गीको रेकर्ड चाहिँ ब्रेक गर्न सक्छ भनेर अनुमान लगाइएको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। मेहनत पनि त्यही अनुसार गरिएको छ। मध्यरातिमा बसेर अँध्यारोमा जङ्गलको बिचमा सुटिङ गरिएको छ, निकै मेहनत गरेको देखिएको छ र मेहनत अनुसारको फल पनि पक्कै पनि राम्रो आउँछ होला र रेकर्ड ब्रेक र न्यू रेकर्ड क्रिएट पनि हुन्छ होला। यो चाहिँ शुभकामना पनि रहेको छ। विशेष गरी तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ आज कुन चलचित्र हेराउनु भयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.